म पास्ता बोइल गर्दैछु। यो पास्ता बोइल हुँदासम्म मैले अरू सामग्रीहरू रेडी गर्दै गर्नेछु। हजुरहरूले देख्न सक्नुहुन्छ, मैले पास्तालाई चाहिने सबै सामग्रीहरू रेडी गरिसकेकी छु। यहाँ ब्रोकाउली रहेको छ यो, अनि capsicum, tomato, green chilli, ginger, garlic, onion र हाम्रो बोइल पास्ता। अब पास्ता रेडी गर्नको लागि सबैभन्दा पहिला मैले प्यानमा तेल राख्दैछु। र तेल तातिसकेको छ, मैले जिरा राख्दैछु थोरै। हाम्रो जिरा गोल्डन ब्राउन भइसक्यो। अब मैले यहाँ जिन्जर राख्दैछु, ginger chop, garlic chop, onion, यसलाई राम्रोसँग चलाउने। अब अनियन गोल्डन कलर भइसकेको छ, क्याप्सिकम राख्ने, ब्रोकाउली, अब यसलाई हल्का गोल्डन हुने बेलासम्म राम्रोसँग चलाउने। अब यहाँ थोरै मैले बेसार राखेकी छु अनि स्वाद अनुसार नुन, जिरा धनियाँ पाउडर, पास्ता मसला। अब यसलाई राम्रोसँग चलाउने। टमाटर राखेकी छु। यसलाई पनि राम्रोसँग चलाउने। टमाटर नपाकुन्जेल राम्रोसँग यसलाई सानो ग्यास लगाएर पकाइराख्नुपर्छ। हेर्नुहोस् त, हाम्रो टमाटर पाकेर ग्रेभी भइसकेको छ। हजुरहरूले यसको बदलामा टमाटरलाई मिक्सरमा पिसेर ग्रेभी बनाएर राख्न पनि सक्नुहुन्छ। यसो गर्दा अझै छोटो समयमा पास्ता रेडी हुन्छ। अब मैले यहाँ ग्रिन चिल्ली राखेँ, यसलाई चलाउने। अब मैले यसमा बोइल पास्ता राख्दैछु। यसलाई राम्रोसँग चलाउने। पास्तालाई 1-2 मिनटसम्म राम्रोसँग यो पेस्टमा घोलिनको लागि राम्रोसँग चलाउनुपर्छ। अब यसमा मैले थोरै सोया सस राखेकी छु। अब थोरै भिनेगर पनि। हजुरहरूले देख्न सक्नुहुन्छ, हाम्रो पास्ता अलमोस्ट रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, हाम्रो पास्ता रेडी भइसकेको छ। अब आफ्नो इच्छा अनुसार प्लेटमा सर्भ गरेर खान सकिन्छ। ल अब हजुरहरूले पनि हामी जस्तै यस्तो पास्ता रेडी गरेर घरमा सबै फ्यामिलीहरूसँग बसेर खान सक्नुहुन्छ। Thank you. अब यस्तै मिठा मिठा परिकारहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु।